सरकारसँग विवेक छ भने यी धार्मिक स्थल जो छ त्यहाँ केबुल कार बनाएर तलका प्रवृत्ति योगिनीहरूलाई उल्लङ्घन गरेर नागेर जान मिल्दैन। यदि तिनलाई नाग्यो भने अपमान हुन्छ, अपमान भयो भने खुद वही व्यक्ति दुर्घटनामा पर्छ क्या। त्यसैले त्यो अर्को ठुलो दुर्घटनाबाट बचाउनका लागि हाम्रो आग्रह हो, तपाईँ केबुल कार बनाउनु छ, त्यो विकास गर्नु छ भने अरू स्थानमा गर्नुहोस्, तर भगवानका शक्तिपीठमा त्यो गर्नुभयो भने त्यहाँ चाहिँ व्यापार सुरु हुन्छ। व्यापार सुरु हुने बित्तिकै गर्ने गराउने सबै सकिन्छ। त्यति मात्रै सकिँदैन, अरू पनि त्यो चपेटामा दुर्घटना पर्छ। त्यो नपरोस् भन्ने हाम्रो उद्देश्य हो। किनकि हाम्रो उद्देश्य के छ भने चराचर जगतको प्राणी त्यहाँको महत्त्वलाई, त्यहाँको स्थितिलाई बुझेर आउन सकोस् र त्यहाँबाट केही लिएर जान सकोस्, यो हो नि त। अनि त्यत्रो केबुल कारै बनाउनु छ भने त अनिखेर त्यो केबुल कारको सामान्य ढङ्गले हेलिकप्टर ल्याएर राखिदिनु नि एउटा।